त्यो चाहिँ के गरौँ भने पेन्टी त्यो कपडासहित काटेर फालिदियो।
थिएन, पुरै काटेरै बाहिरै फालेको।
काटेर पुरै फालेको अवस्था।
छोरी मान्छेको पनि चाहिँ
त्यो भेट्यो।
छोरी
माथिको चाहिँ स्तनको चाहिँ भाग चाहिँ काटिएको थियो अरे भन्ने चाहिँ सुनियो।
त्यो चाहिँ देखिएन, अब नदेखेको कुरा देखेँ भन्नु हुँदैन।
काँचो पनि सल्लाह त बल्न बेर लाउँदैन नि हो। र उसले एक्लै नै पनि गर्न सक्ने अवस्था पनि हुन सक्ने भयो, किनभने जुन
हेर्दाखेरि त्यो दुईजना बच्चाहरू सुतेकै खाटमा छमछम त्यो अनुहार नचिनिने गरी काटिराखेको थियो। निन्द्रामा लडबडी उठ्यो होला, उसको होस खुलिसकेको थिएन, त्यति नै उसलाई प्रहार भइगयो। त्यसलाई पनि घुँडादेखि गोडा तलदेखि यहाँ कम्मरसम्म छम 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 हानेर ल्यायो।
घटनाको चाहिँ जुन ज्वाइँको चाहिँ मोबाइल पनि भेटियो अरे,
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि।
त्यहाँ त माटो मात्रै लाउँ सर, माटो मात्रै लाउँ, दाउरा नलाउँ है, भरे रातले गर्दा झन् दाउरा बल्छ कि। काँचो पनि सल्लाह त बल्न बेर लाउँदैन नि हो, तातेपछि त।
त्यहाँ चाहिँ खास किन खाल्टो खनिएको? त्यो चाहिँ त्यहाँ खाल्टो किन केसको लागि खनिएको?
ए माथिबाट भरे कोइला झरेर उँधो आगो नजाओस् भन्नको लागि हो,
ए छेक्नको लागि,
आगो डढेलो लाग्न सक्छ भनेर।
तपाईँहरू चाहिँ यहाँको शिक्षक हुनुहुन्छ होइन सर? यहाँहरूले चाहिँ भनौँ न आफ्नोसँग तपाईँहरूसँग भएका सम्पूर्ण विद्यार्थीहरू, साथी विद्यार्थीहरू, साना साना भाइ बहिनीहरू पनि चाहिँ यहाँ भनौँ न दाह संस्कारको लागि चाहिँ आउनुभएको हामीले देख्यौँ होइन। घटनाको प्रकृति हेर्दाखेरि तपाईँहरूले चाहिँ यो घटनाको अवस्था हेर्दाखेरि के भन्नुहुन्छ?
अनि यो घटनाको बारेमा त हामीले अब के नै भन्न सक्छौँ होइन, जुन घटना नहुनु पर्ने घटना थियो, जुन हामीले सोच्नै नसकिने घटना घटेको छ, यो अत्यन्त दुःखद घटना, यो देश विदेशी शोकमा डुबेको बेलामा यो घटनाको बारेमा त अहिले हामी कुनै पनि खालको प्रतिक्रिया दिन सक्ने अवस्थामै छैनौँ।
होइन,
हामी अत्यन्त दुःखी छौँ।
घटनाको भनौँ न जे होस् हत्याको त्यो ऊ हेर्दाखेरि संलग्नता चाहिँ एकजनाको मात्र देख्नुभएको हो जस्तो लाग्छ कि अथवा अन्य व्यक्तिहरूको पनि संलग्नता हो जस्तो लाग्छ? तपाईँहरूको विचारमा चाहिँ के लाग्छ?
संलग्नता बारेमा त महिला र केटाकेटी धेरैजना हुनु, वृद्ध हुनु, एकजना मात्रै युवा हुनाले अब त्यो घटना घटाउने व्यक्तिको मानसिकतामा भर परेको कुरा हो। उसले एक्लै नै पनि गर्न सक्ने अवस्था पनि हुन सक्ने भयो, किनभने जुन जीवित रहेकी विद्यार्थी सीताको भनाइमा त उसले एकजना मात्रै देखेँ भनेको छ होइन, अरू देखेँ भनेको छैन, र एक्लै होइन पनि भन्न सक्ने स्थिति छैन। अब धेरैजना पनि आए भन्ने आशंका पनि गर्न सक्ने के छ भने एउटा मान्छेले त्यत्रो मात्रै हत्या कसरी गरौँ भन्ने कुराले धेरैजना थिए कि भन्ने जस्तो। फेरि महिला, बालबालिका, साना नानीहरू भएको नाताले बा एक्लैमा घटाएको हो कि अब त्यो देख्ने कोही छैन होइन।
जस्तै माथिल्लो भनौँ न माथिल्लो घरमा त पाँचजना हत्या भएको घरमा त्यहाँ त छोरा मान्छे पनि हुनुहुन्थ्यो होइन?
छोरा मान्छे एकजना हुनुहुन्थ्यो,
एकजना हुनुहुन्थ्यो होइन? कति वर्ष जतिको हुनुहुन्थ्यो उहाँ?
म 41 वर्षको भन्ने कुरा छ
41 वर्षको। भनेपछि उहाँले त कमसेकम प्रतिकार गर्न सक्नुहुन्थ्यो होला नि त घटना।
होइन। उहाँ मात्रै त हुनुहुन्थ्यो नि होइन, यङ त उहाँ मात्रै हुनुहुन्थ्यो, अरू त महिला, अरू त बालबालिका थिए, तिनजना त केटाकेटी थिए।
तपाईँहरूले त्यहाँको घटनाको जुन लासको अवस्था हेर्नुभयो कि हेर्नु भएन, देख्नुभयो कि देख्नु भएन?
हेरे हामीलाई देखाइएन, हामीलाई भरे पोको पारिसकेपछि मात्रै देख्यौँ हामी।
हस् सर, धन्यवाद।
सबै मरिरहेको छ भन्ने कुरा हाम्रो थोरै मात्रै आशा के थियो भने बा एकल जोकलमा ढुकढुकीसम्म बाँचेको हो कि भन्ने हामीलाई थियो होइन। अनि यदि ढुकढुकीसम्म छ भने बचाउन सकिन्छ कि भन्ने हिसाबले पनि अब थोरै आशा हामीले झिनो आशा गरेका थियौँ। त्यसले गर्दाखेरि त्यो ढोका खोलेर हेर्ने काम भयो, तर सबै मृत अवस्थामा रहेछ। अनि त्यो मृत भइसकेपछि भरे बेलुका अब त्यति भइसकेपछि अब हामीलाई त्यहाँ जान दिइएन, हामी प्रवेश पनि गर्ने प्रयास पनि गरेनौँ।
गर्ने कुरो पनि भएन।
अनि त्यसपछि भरे बेलुका 8 बजे 8:30 बजीतिर अब यहाँको सबै सकिएपछि माथिको पालो आयो। माथिको ढोका खोलेर अब आफ्ना आफन्तलाई पनि त्यो सबै प्रकृति मुचुल्का उठाइसकेपछि हामीलाई पनि हेर्ने अधिकार दिइयो। अनि आफ्ना आफ्ना आफन्तलाई त्यो हेर्ने अधिकार हुँदाखेरि त्यो अवसर हुँदाखेरि हामीले गएर हेऱ्यौँ। हेर्दाखेरि त्यो दुईजना बच्चाहरू सुतेकै खाटमा छमछम त्यो अनुहार नचिनिने गरी काटिराखेको थियो। एकै ठाउँमा मात्रै होइन, धेरै ठाउँमा हानिएको अवस्था होइन, धेरै धेरैचोटि हानेको अनुहार, यो बच्चा यो अनुहार थियो भन्ने नचिनिने गरी नै हानिएको थियो।
धेरैचोटि हानेको थियो।
अनि बच्चाहरू दुईजनै सुतेकै ठाउँमा जस्ताको तस्तै त्यही सिरानी लाएर त्यही सुतेको जस्तो, तर जिउ हेर्दा सुतेको जस्तो, अनुहार हेर्दा रूपै थिएन। अनि बाहिर त्यो हामीलाई लाग्छ सुरुमा त्यो केटोलाई उठाइयो या उसलाई बाहिरको हरकत देखेपछि ढोका खोल्यो या के गर्यो, त्यहाँ ढोका खोल्ने बित्तिकै पक्कै पनि त्यो निन्द्रामा लडबडिँदै उठ्यो होला, उसको होस खुलिसकेको थिएन, त्यति नै उसलाई प्रहार भएको। उसको यस्तो निधारदेखि यस्तो एकपल्ट पुरा चट्टै छिनेर कहाँ गयो गयो। त्यसपछि ऊ उतान ढल्यो, ढलिसकेपछि फिलामा हान्यो, फिला हानेपछि फिलामा हान्यो या के गर्यो, त्यसपछि ढलिसकेको थियो। ढलिसकेपछि त्यो अर्को छोरी मान्छे उठ्यो होला। अनि छोरी मान्छे उठिसकेपछि छोरी मान्छेले पनि हान्यो, त्यसलाई पनि लडाइहाल्यो। अनि त्यो लडाइसकेपछि त्यसलाई पनि घुँडादेखि तलदेखि यहाँ कम्मरसम्म छम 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 हानेर ल्यायो। त्यो चाहिँ घोप्टो परेर, घोप्टो होइन उतान यस्तो कोल्टो कोल्टो परेर अनुहार चाहिँ घोप्टो अवस्थामा थियो, कपडा एकदम लगाएको थियो।
कपडा लागेको थियो, कपडा नाङ्गै थियो, त्यो भित्री अङ्ग पनि काटिएको भन्ने कुरा आएको छ, त्यो नि हेर्नुभयो?
त्यो काटिएको भनेको चाहिँ पुरुषको चाहिँ काटेकै हो।
त्यो काटेको थियो पुरै छुट्याएको कि
त्यो चाहिँ के गरौँ भने पेन्टी त्यो कपडासहित काटेर फालिदियो,
छुट्याएन, पुरै काटेरै बाहिरै फाल्यो कि
काटेर पुरै फालेको अवस्था।
छोरी मान्छेको पनि चाहिँ
त्यो भेटे?
छोरी
माथिको चाहिँ स्तनको चाहिँ भाग चाहिँ काटिएको थियो अरे भन्ने चाहिँ सुनिएको छ।
त्यो चाहिँ देखिएन, अब नदेखेको कुरा देखेँ भन्नु हुँदैन। माथिल्लो घटनाको चाहिँ त्यो पुरुषको लिङ्ग थिएन, अब लिङ्ग पनि
त्यो भेटिएन पछि त्यो निशाना पनि भेटिएन कहीँ।
त्यो भेटिएन, अब त्यो खोज्ने काम पनि गरिएन होइन। त्यहाँ घटना घटिसकेपछि फेरि त्यो लास उठाइसकेपछि म त्यहाँ पनि गएको छैन, तर लिङ्ग थिएन, त्यो कपडासहित कपडामै समातेर चट्टै काटेर फालिदिएको अवस्था।
यो घटनाले गर्दा अरू कुरै पनि जोडिएको छ कि भन्ने शङ्का उत्पन्न भएको छ, के छ यसमा, केही बुझिन्छ?
अब यसमा त अब यो नदेखेको चोर बाबु सामान भन्ने गर्छन्।
किनभने त्यस्तो अङ्गसहित काट्नु भन्ने त
अब यो त्यस्तो पक्कै पनि उसले शङ्का गर्न, त्यो अपराधीले शङ्का गर्न उसको कमजोरी होइन होला, उसको होइन होला, तर उसले त्यस्तो गरे जस्तो पनि लाग्दैन। यो केटो यो अहिले जुन मऱ्यो ऊ चाहिँ त्यस्तो आपराधिक क्रियाकलापमा त्यस्तो कसैलाई जिस्काउने त्यसरी उ गर्ने खालको मान्छे होइन, एकदम इमान्दार केटो नै हो। अब यहाँको ज्वाइँ पनि मान्छे इमान्दार नै थियो, अब त्यसरी सालीले खेलाए जस्तो हामीलाई लाग्दैन। तर उसलाई जो अहिले उसको साडुभाइलाई जारकै रूपमा देख्यो, त्यो चाहिँ उसले त्यसरी देख्न उसको ठाउँमा ठिकै
त्यही कारणले गर्दा पनि हत्या चाहिँ भएको हुन सक्ने चाहिँ एउटा भनौँ न किनकि लिङ्ग काटिएको अवस्थाले गर्दा पनि आशंका गरिएको छ होइन।
आशंका उसको त्यस्तै त्यो हेर्दा चाहिँ त्यस्तो त्यस्तो हो कि भन्ने हो, तर वास्तवमा उसले त्यो गरेको होइन होला भन्छु म चाहिँ।
जस्तो लाग्छ।
जस हत्या गर्ने जुन कान्छो ज्वाइँ भनिएको छ होइन, उसको बानी व्यवहार र उसको स्वभाव पनि तपाईँहरूले देख्नु भएको थियो, कस्तो थियो?
हजुर, उसको स्वभाव चाहिँ मैले नदेखेकै हो होइन। त्यो मैले त्यो केटोले पनि मैले नजिकबाट देखेँ होइन, तर केटो एकदम सुकुटे, त्यस्तो अलिक लुइरे, त्यसले त्यस्तो घटना घटाउन सक्ने मान्छे होइन भन्छन् यहाँ देखि जाने, अब यहाँ भेटघाट गर्ने मान्छेले होइन। मैले चाहिँ आफूले आफू आँखाले देखेर पनि नचिनेको होला होइन, तर
जस मान्छे चाहिँ घटना घटाउने तरिकाको थिएनन् भनौँ न, सोझो थियो भन्ने सुनिन्थ्यो होइन।
थिएन भन्ने गर्छन्। र कसरी यो घटना घट्यो त्यो पनि थाहा भएन।
अब यो घटनाको विषयमा लिएर तपाईँ भनौँ न संलग्नता चाहिँ त्यत्रो दुई परिवारको हत्या भएको छ, त्यसरी भनौँ न विवश हत्या भएको छ होइन। यो घटनामा चाहिँ एकजनाको मात्र संलग्न नभएर अन्यको पनि संलग्न हुन सक्छ भन्ने कुराहरू चाहिँ यहाँका स्थानीय मान्छेहरू र प्रहरी प्रशासनले पनि त्यही नै भनिराखेको अवस्थामा प्रहरीले चाहिँ अन्य व्यक्तिहरू अथवा अन्य अपराधीहरू पनि यसमा संलग्न थिए भने तिनीहरूलाई चाहिँ कसरी चाहिँ खोज्ने काम सुरु गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो पक्कै पनि अब नेपालको टप सिआइबी अब प्रहरी अनुसन्धानमा खट्ने टोली यहाँ आइसकेको भन्ने कुराहरू थिए होइन। अब हामीले चिन्ने कुरा पनि भएन।
तर त्यत्रो अब सिआइबी टोली आइसकेपछि पक्कै पनि कतै न कतै अब यी घटना घटाउने अपराधीहरू त हुनुपर्छ, या यहाँ हुनुपर्छ या पारी हुनुपर्छ, कुनै न कुनै ठाउँमा चाहिँ हुनुपर्छ या उम्केको हुनुपर्छ। यस विषयमा कतै न कतै एकजना दुईजना समातेको
प्रहरीले चाहिँ अपराधी खोज्नको लागि कुकुरको पनि प्रयोग गरिएको भन्ने सुनेका थियौँ होइन?
प्रयोग गरिएको छ। अब यत्रो शक्ति प्रयोग गर्दा पनि अहिलेसम्म त्यो नगरेको अवस्था।
कुकुरको प्रयोग गर्दाखेरि चाहिँ कुकुरले अनुसन्धान कसरी गरेको थियो, तपाईँहरूलाई चाहिँ के जस्तो लागेको थियो? तपाईँहरूले हेर्नु भएन त्यतिखेर?
त्यतिखेर हामीले देखेको कुरा कुकुर समाएर डोर्याउने काम मात्रै भएको थियो होइन। अब कुकुरले अनुसन्धान गर्ने कुरा के हो, अब लास सुँघ्ने काम गरेको थियो। अब त्यो सुँघेर केही पत्ता लगाउँथ्यो, त्यो पनि थाहा भएन। अब त्यसपछि अपराधी कतातिर भाग्यो। अब गाडीमा त्यहाँ घटनास्थलमा चाहिँ वरिपरि कुकुर कुदाइयो, अनि गाडीमा चढाएर कुदाएपछि अब त्यसले देख्थ्यो कि देख्दैन थियो होइन। अब त्यो अनुसन्धानको क्रममा के कसरी गर्छ त्यो पनि थाहा नभएको कुरा
जे होस् घटनास्थलमा भन्दा कुकुरलाई चाहिँ अन्त प्रयोग गर्ने कार्य भएन।
भएन।
कुकुर देखाउन ल्याए जस्तो अनुभव भयो हामीलाई चाहिँ।
यस भनौँ न त्यसको लागि चाहिँ भनौँ न प्रहरीले चाहिँ घटनाको विषयमा राम्रोसँग चाहिँ छानबिन नगरेको जस्तो तपाईँहरूलाई लागेन?
त्यो हामीले त्यो घटना कसरी त्यो छानबिन चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा त्यो नै अलिकति हामीलाई त्यो आइडिया भएन। त्यसले गर्दा अब प्रशासनले
जस तपाईँहरूको बुझाइ र तपाईँहरूको सोचाइ विचारमा भनौँ न प्रहरीले गरेको अनुसन्धान चाचा आज घटना भएको 4-4 दिन भइसक्यो होइन, यति समयसम्म पनि अपराधीको चाहिँ एउटा कुनै छेउ टुप्पो पत्ता नलगाउँदाखेरि तपाईँहरूलाई चाहिँ प्रहरी प्रशासनबाट चाहिँ भनौँ न भने जस्तो कार्यहरू नभएको जस्तो त्यस्तो केही अनुभव भएको छ?
त्यही चाहिँ हो हाम्रो समग्रमा हाम्रो बुझाइ त्यही हो। अब अहिलेसम्म केही पनि काम नभएको, काम नउठेको जस्तो देखिराखेका छौँ। नभए कतै न कतै केही न केही यसको रहस्य चाहिँ आउनु पर्थ्यो भन्ने कुरा हो। अब जस्तो छ हिजो घटना गर्दा जस्तो थियो, अब अहिले पनि त्यस्तै छ।
घटनाको चाहिँ जुन ज्वाइँको चाहिँ मोबाइल पनि भेटियो रे होइन, मोबाइलमा चाहिँ भनौँ न पैसा मागेको, राति फोन गरेर पैसा मागेको भन्ने कुरा पनि हामीले चाहिँ बजारमा सुन्न आयौँ होइन, खास के हो त्यो विषयमा अलिकति स्पष्ट पारिदिनु न।
हजुर, अब त्यो हामीले पनि सुनेको कुरा चाहिँ हो यो पनि होइन।
हजुर हजुर।
अब त्यो मोबाइलमा के के बोलिएको थियो अब त्यो हामीलाई सुनाउने कुरा पनि भएन होला होइन। अब त्यो त्यसको आधारमा अब पक्कै पनि छिटै त्यो अपराधी पत्ता लाग्छ भन्ने कुरा हो। ऊ मात्रै थियो या ऊभन्दा बाहिर कोही सहयोगी थियो भन्ने कुरा, त्यसबाट अब केही अनुसन्धानको कुराहरूमा चाहिँ बढिसकेको भन्ने आशा चाहिँ गर्छौँ। तर अहिलेसम्म यो नआइसकेको हुनाले अब यो चाहिँ अलिकति सुस्त नै हो भनेर हामी समग्रमा त्यसरी निष्कर्ष दिन्छौँ।
यसको लागि प्रहरी प्रशासनबाट के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब प्रहरी प्रशासनले अब यो घटनालाई चाहिँ अलिकति यो घटनालाई मध्यनजर गरेर आगामी दिनमा परिचालन गर्नुपर्ने जति पनि कदमहरू चाल्नुपर्छ र यो घटनामा संलग्न जो कोही अपराधीलाई चाहिँ तुरन्त छिटोभन्दा छिटो कारवाही गरिदिनुपर्छ भन्ने हाम्रो।
यस, धन्यवाद।